अहिले बेसिकली न्युरो सर्जरी भन्ने बित्तिकै हामीले दुर्गम क्षेत्रमा चाहिँ पेरिफेरी नै भनौँ यसलाई, मेन अब स्ट्रोकका बिरामीहरू भए, अब त्यसपछि मेरुदण्डका समस्याहरू बिरामी भए, अनि चोट लागेका ट्रमाटिक ब्रेन इन्जरी जुन आरटीहरू हुन्छन्, त्यस्तो घटनामा चाहिँ बढी फोकस छौँ हामी चाहिँ, किनभने सबभन्दा बढी मात्रामा उहाँहरू नै आउनुहुन्छ सेवा लिनको लागि। स्ट्रोक भन्ने बित्तिकै अब मस्तिष्कघात, जस्तै हामीले हृदयघात भनेर हार्ट एट्याक भन्छौँ, त्यस्तै स्ट्रोक भन्ने बित्तिकै मस्तिष्कघात हो होइन। अब त्यो अब धेरै अब एकदमै अब मान्छेलाई चाहिँ स्ट्रोक भन्ने बित्तिकै सधैँ चाहिँ नसा सुकेको या चाहिँ रगत बगेको भन्ने कुरा छुट्याउनु पर्ने हुन्छ। त्यसको आधारमा नै उपचार चाहिँ फरक पर्ने हुन्छ र कुन बिरामी कस्तो राम्रो हुने भन्नाले स्ट्रोकको कति बेला आइएको छ होइन, टाइम एकदम इम्पोर्टेन्ट हुन्छ स्ट्रोकमा चाहिँ। अब कति बेला कति छिटो आयो, जति छिटो आउन सकियो त्यति चाहिँ स्ट्रोकका बिरामीलाई चाहिँ आयु लम्बाउने या चाहिँ कहिलेकाहीँ नर्मलै जस्तो हामीले पर्फ्युजन थेरापीहरू दिएर दबाई टाइममा दियो भने त कहिलेकाहीँ नर्मलै पनि गर्न सकिने हुन्छ। तर त्यो चाहिँ अब हाम्रो कन्सटेन्टमा के छ, दुर्गममा चाहिँ अब टाइमली रिफरल भइरहेको छैन, अवेरनेसको कमी पनि छ। हामी स्ट्रोक हुने बित्तिकै अब थाहा पाउन पनि गाह्रो छ। त्यही भएर जनचेतना कुराहरू जस्तै अब हाम्रो अलिकति पाखुराहरू कमजोर छन् भने या चाहिँ कमजोर भएमा अचानक या चाहिँ बोलीमा चाहिँ लरबरिएको छ या ब्यालेन्स कम भएको छ, आँखामा दृष्टि अचानक कम भएको छ, त्यस्तो कुराहरू हुने बित्तिकै टाइमली चाहिँ यो संस्थाहरूमा जस्तै स्ट्रोकका केयर हुने ठाउँहरूमा चाहिँ जान सकियो भने धेरै कुराहरू चाहिँ बचाउन सकिन्छ जस्तो लाग्छ होइन। फ्याक्टरहरू जस्तै भयो है, जस्तै सुगर कन्ट्रोल छैन, प्रेसर कन्ट्रोल छैन, त्यस्तो बिरामीलाई चाहिँ या कोलेस्ट्रोल कन्ट्रोल छैन भने त्यस्तो बिरामीलाई स्ट्रोकको रिस्क चाहिँ हाई नै हुन्छ। त्यो हुने बित्तिकै चाहिँ अब दुई चारवटा साइनहरू जस्तै भयो होइन, आँखाको यो लोतीहरू तल आउने, फेस चाहिँ अलिक तल झरे जस्तो हुने, या चाहिँ हात कुनै हातको अङ्ग चाहिँ उठाउन नमिल्ने, बोली लरबरे जस्तो हुने, त्यस्तो कुराहरू चाहिँ सङ्केत आउने बित्तिकै तुरुन्त चाहिँ त्यसलाई चाहिँ स्ट्रोक भयो कि भनेर, नभए पनि भयो कि भनेर एउटा पोसिबिलिटीको आधारमा अगाडि चाहिँ बढ्नुपर्छ, उपचारको लागि अगाडि बढ्नुपर्छ। त्यस्तो सङ्केतहरू हुन्।
जस्तो डाक्टर साहब, प्रेसरको औषधि खाइरहेको छ, अब त म ढुक्क भएँ, मलाई चाहिँ स्ट्रोक हुँदैन भन्ने चाहिँ आम बुझाइ छ क्या डाक्टर साहब।
हो, होइन हो, त्यो सबभन्दा त्यो एकदमै मैले यहाँ चाहिँ पाएको त्यही नै हो।
त्यो
यदि प्रेसर र सुगरलाई एकदमै नियन्त्रित एकदम कन्ट्रोल गर्न सकियो भने चाहिँ धेरै स्ट्रोकको बिरामीहरू रोक्न सकिन्छ, स्ट्रोकै रोक्न सकिन्छ। अब यहाँ चाहिँ समस्या के छ, प्रेसरको दबाई तपाईँले खान सुरु गर्नुभयो, त्यसपछि केही समय कन्ट्रोल भयो, उहाँ चाहिँ आफै फलोअपमा नगएर छोडिदिइरहेको समस्याहरू धेरै छन्। तर अब प्रेसरको दबाई खाने मान्छेले प्रेसरको दबाई छोड्नै मिल्दैन भन्ने चाहिँ होइन। प्रेसरको दबाई छोडियो भने पनि मेरो प्रेसरमा कन्ट्रोलमा छ कि छैन भनेर प्रेसरको त्यो नियमित फलोअप चाहिँ हुनुपर्छ। या चाहिँ अब मैले प्रेसरको दबाई खाएँ 130/80 थियो 6 महिना, त्यसपछि मैले के गरेँ अब फलोअपमै जान छोडेँ, मैले चाहिँ दबाई मेडिकलबाट दबाई लिँदै खाइराखेँ। अब अचानक प्रेसरले हान्दा आउने बिरामी भन्नुहुन्छ कहिले काहीँ प्रेसरको दबाई त खाइराखेँ डाक्टर साहब, तैपनि प्रेसरले हानेछ। त्यो चाहिँ प्रेसरको नियमित फलोअप मोनिटरिङ नभएर त्यो प्रेसर फलोअप कन्ट्रोलमा राख्ने हो भने चाहिँ धेरै स्ट्रोकको बिरामीहरू बचाउन सकिन्छ। मेन कुरा त्यही भएर सुगर र प्रेसर नै हो एकदम। समय सीमा चाहिँ कस्तो छ भन्दा अब प्रेसर मैले स्ट्रोक भनिहालेँ, दुई किसिमको रगत बग्ने र नसा सुक्ने भनिहालेँ। रगत बग्नेमा चाहिँ मेन कुरा रिफरल हुँदा पनि यदि काहीँ डायग्नोसिस भएको छ कि रगत बग्ने बिरामीको के हुन्छ, अचानक जति कमजोरी आउनुपर्ने हो त्यही बेला नै कमजोरी आइदिन्छ। तर नसा सुकेका बिरामीको बिस्तारै बिस्तारै बढ्ने हुन्छ। तर बिस्तारै बिस्तारै बढ्ने क्रममा जुन नसा चाहिँ मरिसकेका छैनन् त्यसलाई चाहिँ बचाउन सकिन्छ थेरापीले भनेको कि यो जुन टाइमको उपचारले हो होइन, जुन अब हामीले जुन सुईहरू दबाई दिएर या रिपर्फ्युजन थेरापी भन्छ, थ्रम्बोलाइसिस भन्छ, रगत पगाल्ने दबाईहरू दिन्छ। त्यो चाहिँ मेनली अब 4.5 घन्टाभित्र आउनुभएको बिरामीमा चाहिँ काम गर्छ यसले होइन। तैपनि कसै कसै मान्छेलाई मात्रै कहिलेकाहीँ कहाँनिर ब्लकेज भएको छ हेरेर चाहिँ 6.5 घन्टा या कोही कोहीलाई चाहिँ अब त्यो एमआरआईमा हेरेर होइन सानो भागमा मात्रै स्ट्रोक भएको छ तर ठुलो ठाउँमा देखिया छ, धेरै नसा बचाउन सकिने रहेछ भने कहिलेकाहीँ 24 घन्टासम्म पनि गर्न सकिने कुराहरू हुन्। तर मेन फ्याक्टर चाहिँ 4.5 घन्टाभित्र पुग्न सकियो भने स्ट्रोकका म्याक्सिमम् मान्छेहरूलाई चाहिँ एउटा जो जति हुन्छ त्यो नमरिसकेका नसाहरूलाई चाहिँ बचाउन सकिन्छ। मेन टाइम फ्रेम चाहिँ 4.5 घन्टा नै मान्नुपर्छ। पहिले चाहिँ अब कस्तो हुन्थ्यो भन्दाखेरि होइन प्रेसरले हान्ने भन्ने चाहिँ अब यो 40 45 50 वर्ष पुगेपछि मात्रै हो भन्ने हुन्थ्यो। तर अहिले आएर चाहिँ हाम्रो लाइफस्टाइल भनौँ न, स्मोकिङ, एल्कोहोलिक होइन, त्यसपछि हामी चाहिँ अब गएर व्यायाम योगाहरू छैन, हामी चाहिँ एकदम सिडेन्टरी लाइफस्टाइल छ, चिल्लो चपिलो धेरै बढी खाने हिसाबले प्रेसर सुगर जुन हिसाबले हाम्रो यङमा देखिरहेको छ, प्रेसरको बिरामी पनि अहिले चाहिँ अब हामीले पहिले पहिले चाहिँ 45-50मा देख्ने कुरा अहिले 35-40मै देख्न लागिरहेका छौँ। सो त्यही भएर चाहिँ अब लाइफस्टाइल नै हो, मेनको लाइफस्टाइल नै हो। अब बेला बेलामा चाहिँ अब गएर अब आफूले रिस्क फ्याक्टरहरू अझै मोटोपन भएको मान्छेहरू जस्तै फ्यामिली हिस्ट्रीमा चाहिँ कोलेस्ट्रोल भएको या बुवा कसैलाई चाहिँ प्रेसरहरू भएको बिरामीले चाहिँ अलिकति मोनिटरिङ गराएर प्रेसर सुगर चाहिँ नियमित रूपमा कन्ट्रोल राख्न सकियो भने चाहिँ स्ट्रोकबाट बच्न सकिन्छ जस्तो लाग्छ मलाई। जाडोमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको नर्मली अब यो अब हाम्रो स्नायुहरूमा के हुन्छ भन्दाखेरि भेसल्सहरूमा रगत नलीहरूमा चाहिँ जाडोमा चाहिँ त्यो समातेर बन्द हुने समस्या बढी हुन्छ। त्यो हुँदाखेरि चाहिँ न्यारो हुने, साँगुरो हुने हुनुभयो एउटा कुरा बाटो चाहिँ। अनि अर्को कुरा चिसोले पनि त्यो भ्यासोकन्स्ट्रिक्सन भन्ने हुन्छ, त्यो नर्मल रेस्पोन्स हो। चिसोमा चाहिँ तपाईँको नसाहरू सुक्ने हुनाले त्यसले चाहिँ प्रेसर बढ्ने पनि हुन्छ र साँगुरो पनि भएको हुनाले स्ट्रोकको रिस्क चाहिँ अलिक बढ्ने छ। त्यो अब त्यो छातीमा दमको बिरामी चिसोमा बढे जस्तै हो, नसा यता भएपछि फोक्सोमा अक्सिजन कम भएर दम बढ्ने भयो, माथितिर चाहिँ रगत सञ्चालन कम भएर स्ट्रोक बढ्ने भयो।
जस्तो चिसो पानीले नुहाउँदा पनि यस्तो समस्या हुन्छ?
हुन्छ। चिसो पानीले टिपिकल्ली चाहिँ हो, चिसो पानीकै कुराहरू त्यो चिसोले र चिसो पानीले हुने मोटामोटी कुरा सेम नै हुन्। त्यो सडन चाहिँ प्रेसर बढ्ने, अब भ्यासोकन्स्ट्रिक्सन नसा सिकुडिँदाखेरि चिसोको रेस्पोन्समा कहिलेकाहीँ मान्छेले भन्ने गर्नुहुन्छ मेरो चिसो हुँदाखेरि हात खुट्टाहरू एकदमै त्यो एकदमै समाते जस्तो हुन्छ, त्यो पनि कारण त्यही नै हो। त्यो नसाहरू चाहिँ सबै च्याप्प समाते हुनाले चाहिँ त्यो यहाँ समाते जस्तै मुटु फोक्सो माथि टाउकोमा पनि समाते हुनाले चाहिँ प्रेसर बढ्ने या चाहिँ साँगुरे हुनाले स्ट्रोकको रिस्क अलिक बढ्ने देखिन्छ।
भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद। हाम्रो युट्युब च्यानल र फेसबुक पेज लाइक, फलो र सब्सक्राइब गर्नुहोला। धन्यवाद।